होइन, यो मेलो गएको मान्छे छिटै पाएछ त।
सक्यो।
ए, छिटै सक्यो?
असक्यो।
ओए, त यहाँ आइज त, यहाँ आइज न, एउटा सल्लाह गर्नु छ। तेरो रिजल्ट आउने थियो होइन, के हो तेरो रिजल्ट त के भयो भन्दैछु?
बिग्रियो।
कहाँ लफङ्गा, कहिले त निकाल्छस् है तैँले? म मरेपछि दसैँका साथीले एकैचोटि म निकालिरहेको छु नि त। लङ्गार भुतियारा, बुढेसकालमा यसो साह्रो हुन्छ कि भन, खर्च मात्रै खर्च मात्रै, दिमागमा त के बस्छ तेरो यो? अझै बाउसँग नबोल त नबोल, तैँले टेकेर यो।
होइन, किन तिमीलाई छोरालाई मात्रै गराउँछौ हौ? बिस्तारै गर्दैछ त।
यसको दिमाग नि, यसको दिमाग अझै बाउसँग मुखमुखै लाग्न खोज्छ है।
होइन, किन कुट्छौ हौ तिमी चाहिँ?
यो हुनेर नहुनुको के अर्थ भयो? मऱ्यो भने हुन्छ बरु, यो तेरै गर्व चोरिनु पर्छ बरु।
आफ्नो अति मेरो घरमा सानो थाल्यो होइन?
हो, तँ नभएको यस्तो हुन्थ्यो?
तिमी नआएको भए केही पनि हुँदैन थियो।
भुल्छे बाठी बरा चाहिँ कुचोले चलाउँछस् बुढासँग।
के गर्छौ तिमीले?
त्यसो गर, भित्र गएर खाजा बना जा,
बनाउँदिनँ म खाजा,
म गएँ खेततिर। त्यसो गर।
बनाउँदिनँ म खाजा, जसलाई भोक लागेको छ उसले बनाएर खाने।
जीवन, मैले तिमीलाई सधैँ यसरी नै पर्खिनु पर्ने?
अब यत्रो समय त मेरा लागि पर्खिसक्यौ, अब अलिकति केही समय मेरा लागि भए पनि पर्खिदेऊ न।
हेर जीवन, मैले त तिमीलाई पर्ख्यौला, अनि मैले घर परिवारसँग गरेको बाचा नि।
हो, मैले गर्दा तिमीले आलोचना सहनु परिरहेछ त्यो कुरा मान्छु, तर मेरो पनि कुनै व्यवस्था नभएसम्म मैले तिमीलाई कसरी आश्वासन दिनु हँ? अनि अहिलेको समयमा मलाई कसले बुझिदिएको छ? न घर परिवारले बुझेको छ, न समाजले बुझेको छ, न साथीभाइहरूले बुझेको छ। अहिले आएर तिमीले पनि यस्तो कुरा भन्छौ भने मलाई बुझ्ने को छ हँ?
हेर जीवन, तिमीले पनि म भन्दा राम्रो र बुझ्ने मान्छे पाउँछौ होला। ल ठिकै छ, मैले त तिमीलाई बुझाउला। अनि समयले नि। जीवन, अब तिमी परीक्षा दिँदै गर। आजदेखि म मेरो खुसी गर्छु। तिम्रो र मेरो यात्रा यहीँसम्मको रहेछ। हेर जीवन, मसँग नरिसाउ है, यो मेरो बाध्यता हो। मैले पनि त घर परिवारको कुरा सुन्नु पर्यो। गुड बाई जीवन, हाम्रो यात्रा यहीँसम्मको रहेछ।
ओए सुन न, एकचोटि मेरो कुरा त सुन। ओए मेरो कुरा त सुन।
मरेर के गर्छस्? ए बाँचेर चाहिँ के पाउँछस् तैँले? हँ?
धेरै परीक्षा दिस् तर तैँले के पाइस्?
होइन त, उठ्नै पर्छ, फेरि लड्नै पर्छ।
के त लडेपछि उठ्न सक्दैनस्? मर्नु मात्रै समस्याको समाधान होइन।
होइन, मर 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 मर।
ए!
छोड छोड छोड, के गरिरहेको छौ यो तिमी?
म मेरो खुसी गरिरहेको छु।
हेर, तिमी अहिले पीडामा छौ, मलाई थाहा छ, तर यी अहिलेको जुन पीडाहरू छन् नि, यी अस्थायी हुन्, अनि तिम्रो जीवन स्थायी रूपमा मर्छ। तिम्रो नाम के हो? घर कहाँ हो तिम्रो?
तपाईँ को हो?
यदि मेरो नाम थाहा पाउन चाहन्छौ भने मेरो नाम मन्सुना हो, अनि म पेसाले मनोचिकित्सक। तिमीलाई के भएको छ भन, म तिम्रा भावनाहरू मजाले बुझ्छु। के भएको छ?
मेरो नाम जीवन हो र मेरो घर उहाँ तल हो। आखिर मैले यस्तो किन गरेँ तपाईँलाई थाहा छ?
अहिलेको स्थितिमा न मलाई समाजले बुझ्यो, न साथीभाइहरूले बुझ्यो, न घर परिवारले बुझ्यो, अनि मैले यो गर्न खोजेको।
त्यसो भए के लाग्छ जीवन तिमीलाई, यही नै अन्त्य हो?
मेरो लागि त यही नै अन्त्य हो।
बाबुआमाले तिम्रो लागि के के सोचेका होलान्। जीवन एउटा मौका हो, फेरि उठ्ने अनि नयाँ सुरुवात गर्ने। बरु हिँड, म तिमीलाई तिम्रो घरसम्म लान मद्दत गर्छु।
त्यस्तो नबुझ्ने परिवारसम्म मलाई जानु छैन र त्यो घरमा मलाई पाइला पनि टेक्नु छैन।
ठिक छ, यदि तिमी घर जान चाहँदैनौ भने मसित हिँड, यो मनको उपचार हुन सक्छ। म तिमीलाई यति कुराको विश्वास दिलाउँछु, तिमी ठिक हुन्छौ। त्यही भएर हिँड जीवन मसित।
साँच्चै यो मनको उपचार हुन्छ?
हो जीवन, विश्वास गर मलाई।
त्यसो भए हिँड्नुहोस्।
हेर जीवन, जीवन एउटा यात्रा हो अनि यात्रामा रमाउन सिक्नुपर्छ। यही ठाउँ हो जहाँ तिमीले तिम्रो जीवन परिवर्तन गर्न सक्छौ। जसरी बिरामी हुँदा डाक्टर चाहिन्छ, त्यसरी नै मन दुख्दा पनि उपचार चाहिन्छ। हामीले हाम्रो जीवनशैली सुधार गर्नका लागि बिहान बेलुका मेडिटेसन गर्ने, हरेक दिन केही राम्रा कुरा लेख्ने प्रयास गर्ने, नकारात्मक कुराहरू हटाएर सकारात्मक वाक्यहरू दोहोऱ्याउने। हेर जीवन, जीवन सधैँ अँध्यारो हुँदैन, हरेक रातपछि सुनौलो बिहानी आउँछ। मलाई अझै विश्वास छ तिमीमा नयाँ सुरुवात गर्ने शक्ति छ। जीवन, तिमीलाई कस्तो महसुस भइरहेको?
मलाई अहिले ठिक छ म्याम। अब हजुरहरू सामु बसेपछि मलाई एक धेरै ठिक भयो र यहाँ बसेको पनि यतिका समय भइसक्यो। अब म मेरो परिवार सामु जान चाहन्छु। मैले त साँच्चै खबरै नगरेर आएको थिएँ।
यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो जीवन। तिमीमा अझै हिम्मत छ, अझै तागत छ। ठिक छ, यदि तिमी तिम्रो घर जान चाहन्छौ भने हिँड, म पनि तिमीसँगै तिम्रो घर जान चाहन्छु।
हुन्छ म्याम, हिँड्नुहोस्, म लगेर जान्छु, आउनुहोस्।
अब यसरी हुँदैन, तिमी धेर नरो बुवा नानी, रोएर केही पनि हुन्न। यो जीवनलाई जसरी हुन्छ हामी खोज्छौँ।
ए बाबै, कति खोज्नु हौ त्यसलाई? यत्रो खोजिन्जेल त बरु साफसु खोलामा सुन खोजेको भए सुन भेटिसकिन्थ्यो।
भन ओइ, तैँले के भनेको? उनीहरूलाई परे जस्तो तँलाई पर्न सक्छ, मलाई पर्न सक्छ, यो समाजलाई पर्न सक्छ, तैँले त्यसो भन्नुहुन्छ? खोज्न जानुपर्छ।
त्यही त, हुन जानु परिहाल्छ नि। मान्छेको ज्यानो, पढे लेखेको मान्छे, तिमीलाई केही भइहाल्यो कि?
ए यो गन्धन गरेर हुँदैन क्या, अब खोज्नु जानुपर्छ फुपा, कि कसो?
ठिक छ।
चौकीतिर जाने हो। ए ल यो आइपुगेको छैन।
ओइ कहाँ थिइस् त?
ए
छोरा, तँ कहाँ आएको त्यत्रो दिन?
म भन्छु, म तपाईँहरूलाई भन्छु, एकछिन माया लागेर त आएको, म भन्छु।
तँलाई अलिकति हाम्रो माया लागेन?
उहाँ हेर्नु त।
सबैजनालाई नमस्ते, म मनसुना, म मनोचिकित्सक। म यही पारी खोलापारी गाउँमा काउन्सिलिङ गराउन आउने क्रममा चाहिँ जीवनलाई जङ्गलमा भेटाएकी थिएँ। निराश, डर र एक्लोपनको शिकार भएको रहेछ। केही समय मसित सल्लाह, परामर्श र उपचार लिएर मैले उसलाई यहाँ घरसम्म ल्याउन मद्दत गरेकी थिएँ।
ए जीवने, तैँले यो छोटो बुद्धि गर्दै गर्दा तेरो परिवारमा समाजमा के के बित्छ भनेर सोच्नु पर्दैन? लु ठिक छ, समाजको निम्ति त नसोच्ला। तैँले तेरो आमा बाउको हालत हेरेको छस्? हेर, 2 दिनदेखि खाना नखाएर बसिरहेछ। बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। अनि ए जीवने बा, तिमीहरू पनि कस्तो खालको के? यी नानी नभएको थियो भने आज तेरो छोरा घर फर्किन्थ्यो? तैँले आफ्नो छोरालाई खालि थर्काएर हप्काएर मात्र हुन्छ? यिनीहरूको पनि आफ्नो इच्छा, सोच विचार, मनोभावना हुन्छ। हामीले बुझ्ने प्रयास गर्नुपर्छ अभिभावक भएर। तैँले बुझ्ने प्रयास गरेको छस्?
हेर्नुहोस् है, हामीले त यसलाई बुझेनछौँ, तर यसले हामीलाई बुझाउन सक्छ नि। कसको बाबाआमाले चाहिँ छोरा चाहिँ नराम्रो होस् भनेर कराउँछ, त्यसकै लागि त हो। अनि तँ चाहिँ के भएको? हामी त अटपट मान्छे बुझेनछौँ, यो गर यो गर मात्रै भन्न आउँछ, तर त बुझाउन सकिस् नि। आमाको हालत हेर, मेरो हालत हेर, आज उनी नभएको के हुन्थ्यो होला? तैँले हामीलाई सल्लाह गराउन सक्छस्। तेरो लागि भनेर मामाको छोरासँग काम पनि खोजिदिएका छौँ हामी, त कुनै सल्लाह गर्दैन। तेरो खास इच्छा चाहिँ के हो भन् त?
लक्ष्य चाहिँ के हो तेरो?
मलाई माफ गर्नु होला आमा बुवा, मैले गर्दा हजुरहरूले धेरै दुःख पाउनुभयो र मेरो कुरा मैले तपाईँहरू सामु कहिले पनि भन्न सकिनँ। खासमा मेरो लक्ष्य के थियो भन्दा जागिर सँगसँगै मलाई कृषि पनि गर्न मन थियो।
ठिक छ, यसले ढिलै भए पनि आफ्नो इच्छा बताएको छ। अरूलाई के लाग्यो म जान्दिनँ, तर मलाई चाहिँ जे होस् यसको इच्छा ठिक लागेको छ। किन भन्छस् भने जेठा, अहिलेको जमानामा युवाहरू एकदम रित्तिसकेका छ गाउँ, सबै वैदेशिक जाने मात्र छ, तर यसले आफ्नै गाउँमा बसेर इलम गर्छु भनेको छ। यो कुरामा चाहिँ म खुसी पनि छु र प्रभावित पनि भएको छु। त्यस कारणले गर्दाखेरि यदि दाजु त कृषि गर्दा खुसी हुन्छस् भने तँलाई म सहयोग गर्न तयार छु। मेरो साप्सुमाथिको 10 मुरे खेत तँलाई दिने भन्छु।
यो र म मिलेर गर्ने त।
ठिक छ, यसमा के छ जेठा र जेठीको पनि भनाइ सुनौँ, के छ यसमा?
दुईजनाले लाउन चाहिँ पार्टनरमा।
अब यसले पनि हामीलाई जस्तै दुःख नपाओस् भनेर जागिरै गर भनेको हो। अब यो यसमै खुसी हुन्छ भने हामी के भन्नु, साथ दिन तयार छौँ दाइ।
होइन केटा, कृषि गर्छु त भनिस्, यसले पनि साथ दिन्छु भनौँ, तर हुँदैन केटा। म यो त विदेशतिर पो लाग्नुपर्छ बरु।
ओए जीवने, ओए जीवने, ए ठुला बा नि आइरहेको, ठुला बा यहाँ हेर्नु, हेर्नु, नाम निकालेछ जीवनेले।
के भन्छ यो?
साँचो छिटो रेला गरे रेला।
यहाँ म हेर्दैछु, मित्र प्रसाद, पुण्य प्रसाद, जीवन प्रसाद।
काकाहरू घुम्ने अरे।
बधाई छ केटा। देखिस्, गर्दा नहुने भन्ने कुरा केही रहेछ? हुने रहेछ त। तर तैँले आवेगमा आएर छोटो बुद्धि गरेको थिइस् भने आजको यो शुभ दिन देख्न पाउँथिस्। त्यसकारण म भन्थेँ, म भन्छु र म भनिरहन्छु, जो घोडा चढ्छ उही लड्छ, तर जसले लडेर पनि फेरि उठ्ने प्रयास गर्छ त्यसले हो सफलताको स्वाद चाख्ने। तर तेरो फेरि भर्खरै मनसाय कृषि पनि गर्छु भनेको छ, नाम पनि निस्क्यो केटा, कसरी पो गर्छ?
अब यसो गर्ने हो बडाबा, कृषि पनि गर्ने हो र सँगसँगै जागिर पनि खाने हो। मेरा अरू साथीहरूले पनि यस्तै गरिरहेछन्, म पनि जे गर्छु आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्ने हो है।
त जागिर खान्छ म गर्छु, त बिहान बेलुका गर, म दिनभरि गर्छु।
भइगयो त अनि त्यो छ त मेरो साथी।
मिल्यो कि मिलेन? मिल्यो कि मिलेन?
ल ठिक छ, त्यसो भए म आज यहाँ त्यत्तिकै हामी छैनौँ, समाज पनि छ। जेठा र जेठीलाई अन्तिमचोटि सोध्न चाहन्छु, यसले आफ्नो निर्णय आफ्नो इच्छा बताएको छ, यसले आफ्नो निर्णय अनुसार अगाडि बढ्न पाओस् कि नपाओस्?
छोराको खुसी हामी त के भन्नु अब।
कुरो प्रश्न भयो, मतलब बाउआमाले पनि राजी जनाइसकेको छ, तर यो समाजमा भएको घटना भएकोले गर्दाखेरि यो समाज बसेका छौँ। आज हामी जे निर्णय गर्छौँ त्यो निर्णय चाहिँ एउटा नजिरको रूपमा भोलिका दिनमा स्थापित भएर जानेछ। त्यसकारण म समाजका प्रत्येक व्यक्तिहरूसँग सोध्न चाहन्छु, के हामीले आफ्ना छोराछोरीहरूलाई आफ्नो इच्छा मनोभाव बुझेर उनीहरूको इच्छा अनुसार अगाडि बढ भन्छौँ त?
हो, जसरी अहिले छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई अनि परिवारले समाजलाई बुझेको छ नि, त्यसरी नै राष्ट्रले पनि समाजलाई बुझ्न जरुरी छ। त्यसैले समस्या पनि
हामीले हो, समाधान पनि हामीले हो।
यस्तो गरिराख्नु न ल।
सुन्नुभयो? यही हो मेरो गाउँको कथा, यही हो मेरो।